नेक्स्ट भ्लग साथीहरू, म चाहिँ आज के भन्छ यो तालमा आएर बसेको थिएँ हिजो, अनि त्यही भएर आज चाहिँ हामी अब तालबाट निस्किन लागेको है साथीहरू। यहाँ चाहिँ ताल बजार चाहिँ यस्तो रहेछ है, अनि यता झर्ना हेर्न सक्नुहुन्छ। हामी चाहिँ हिजो चाहिँ यो होटलमा बसेको थियो, अनि हामी बसेको ठाउँ चाहिँ यस्तो थियो यो तालमा होइन। अब आज चाहिँ हामी यहाँबाट निस्केर बेसी सहरतिर फर्किँदैछौँ। त्यो साथीहरू आज हामी चाहिँ तालमा बसेको छ भने आज हाम्रो यहाँ चाहिँ बेलुकाको खाना खानै हुनुहुन्छ। यी आज चाहिँ फुपूहरूको चाहिँ पुरा बियर खाना, सबजना आफ्नो आफ्नै तालमा हुनुहुन्छ, सबैजना खाना खान लाउनु भएको छ।
यो मिसाएर खानु कि दुइटा घाँटी दुख्छ फेरि
यो आजको खाना चाहिँ
हातमा यस्तो बियर खाएको कहाँ हालमा बुढीले दियो अनि मार्छ।
यसले खाएको बियर एक बोतल। ल मकैको ल्या चौबी त हो। ल म एक गिलास ल चेर्स ल
ल खाइदियो, अब खाइदिनु है भुइँमा नराख्नु।
ल।
ए तेरिका ल भात पनि खाऊँ।
ल ल ल ल खानु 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 ल खानु।
ल खाएको मिलेन। तर्के मिजाम लाने पनि यो बिल्दी पेर यो त
ल कोहीको ठाको तोएर छ त औ हाँसले सन्गानी आ मेरै घर हो, थपी थपी खानु। ल यो चाहिँ ताल बजार हो है, ताल बजार। यहाँ हेर्नु कत्रो ठुलो पहाड छ। यता चाहिँ सबैजना प्याकिङहरू सुरु गर्दैछ। हामीले चाहिँ साथीहरू आज बिहान बिहान थुक्पा बजाइदिन लागेको है। यहाँ चाहिँ दिदीले हामीलाई एकदम धेरै मिठो मिठो खानेकुराहरू दिनुभएको छ।
त्यो खाने होला, यो खाने
यो आमाहरूले दिनेकै रोटी हामी थुक्पा खाने हाम्रो छुट्टै रोटीहरू। हामी बिहान चाहिँ बिहान बिहान आज चाहिँ हामीले खाजा चाहिँ के हो यो थुक्पा, अनि त्यसपछि के अरे Tibetan bread खाँदैछ सबैजनाले।
थुक्पा Tibetan bread
ल टन्न खानु है। त्यसपछि चाहिँ हामी यहाँबाट चाहिँ साथीहरू आज तातो पानी जान्छ, त्यही भएर सबैजनाले मजाले खानु हुन्छ हजुर।
हुन्छ हजुर।
मजाले खानु, मजाले। ल ल ए केटा हो, कस्तो छ थुक्पा? त्यो त हिजो एक गिलास त झ्याप भइछ, दिनभरि नाच्छ भने मान्छे त आएन बेलुका त। अनि कति नाच्यो। सायम्बा फाने, सायम्बा फुवारी सायम्बा ल फुसैली फुकासी चल्यौँ भन्छ याङ्गी।
यस्तो खाँदैछ ल मन्जु युट्युब च्यानल जम्मा चौमिन जम्मा लाइक लमिनो कमेन्ट लमिनो कस्तो छ फुपूहरू आमाहरू यहाँ आज सबै यस्तो
सबैले मेरो अनुहार नहेरिकन फुपूहरूको आमाहरूको अनुहार हेरेर मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर छिटोभन्दा छिटो 1K पुऱ्याइदिनु होला।
फुपूहरूको आमाहरूको अनुहार हेरेर।
अनुहार हेरेर, मेरो अनुहार हेरेर होइन। 30 लाख त 30 लाख बुढीहरू छ नि त। ल घर जाने सुरसार गर्दैन साथीहरू। लौ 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 ए यता पो आइपुग्यो बल त यता। अब बल खेलेर यहाँ हैरानै गर्यो। हेर्नु न यहाँको भ्यू यस्तो दामी छ। लौ के हो थुक्पाको पावर त यही देखाइहाल्यो त तपाईँहरूले त। लौ ल फुटबल खेल्नेहरू त बाबै। लौ यहाँ हेर्नु भ्यू। ल हामी चाहिँ साथीहरू अब चाहिँ तालबाट निस्किन लागेको। यी यहाँ बजाहरू चाहिँ के के गर्दैछ।
ल यहाँ के के गर्दै हुनुहुन्छ मम्मीहरू चाहिँ सबैजना। ल गाडी क्रियत क्रियत ल यहाँ न खै 9 बजे चुरायो। ल हामी चाहिँ साथीहरू यो के भन्छ तालबाट फर्किँदैछ है। होइन मनाङ जाने बाटो चाहिँ यस्तो छ। यो चाहिँ ताल गाउँबाट हामी चाहिँ फर्किँदैछु। के रोयो चाहिँ के थियो बाहिर रियल खामा के हुन्छ। मनाङ जाने बाटो चाहिँ साथीहरू बाइक चाहिँ आरामले आउँदो रहेछ। साथीहरू यो चाहिँ हामी चाहिँ अब मनाङ कटेर लमजुङ र अब चाहिँ हामी चाहिँ लमजुङतिर फर्केको छ। हेर्नु यो भित्ता, ओ बाटो यस्तो छ, यो मनाङ जाने बाटो है यो। हामी तर बाटो चाहिँ पिच छ, राम्रो छ मनाङ जाने बाटो, त्यस्तो साह्रै नराम्रो चाहिँ छैन। ए दुईटा पाराको बिचमा है म। हेर्नु साथीहरू यहाँ चाहिँ भिरमौरी छ, भिरमौरी यो सबै भिरमौरी है यहाँ। यो चाहिँ यो झरना यतापट्टि चाहिँ यो कता गयो, यो झरना छ भने यहाँ चाहिँ लपक्कै भिरमौरीहरू रहेछ। यो चाहिँ यो कालो कालो देखेको चाहिँ सबै भिरमौरी हो। हेर्नु है त, यी यो चाहिँ सबै भिरमौरी हो, भिरमौरी। यो चाहिँ भिरमौरी काट्न चाहिँ यहाँ चाहिँ एकदम धेरै गाह्रो हुन्छ होला। यहाँ भित्तामा छ यो भिरमौरी चाहिँ। ल भयो, यहाँ त काट्न त गाह्रै हुन्छ होला है मथेबा। ल पक्न एकचोटि राख्न। हेर्नु यहाँ कति धेरै छ क्या यहाँ भिरमौरी। यो चाहिँ सबै भिरमौरी है। अब यसरी भयो। साथीहरू हामी चाहिँ अहिले मनाङबाट फर्केर हिजो चाहिँ तालमा बसेको थियो, तालबाट फर्केर अहिले चाहिँ हामी जगत आइपुगिसकेको छ र जगतमा चाहिँ हामीले रोकेर सबैजना तातो पानीमा नुहाउन भनेर जाँदैछ। अनि के भन्ने फुपू, अरू सबैजना अगाडि गइसक्नुभयो, यहाँको काशी फुपू र म मात्रै छु। मम्मीहरू चाहिँ अगाडि जानुभयो भने आन्टी र फुसाइली चाहिँ पछाडि हुनुहुन्छ। अनि हामी चाहिँ, मैले चाहिँ यहाँ चाहिँ कहिले पनि गएको छैन, त्यही भएर एकचोटि जान लागेको हो। फुपूले चाहिँ पहिला जानुभयो है,
म पहिले पोहोर गएर थाहा पाएको हो।
कस्तो हुन्छ?
एकदम राम्रो तातो छ त्यहाँको पानी चाहिँ। हामी चाहिँ त्यो सिधै त्यो पानीमा डुब्न सक्दैन, अर्को अलिकति चिसो मिसाएर पहिला सुरुमा चाहिँ चिसो मिसाएर हामी बस्नुपर्छ। त्यहाँबाट त्यो चिसो हटाएर फेरि त्यो तातोमा मात्रै डुबाएर हाम्रो ज्यानलाई आनन्द लिने हो।
अब हेर्नु है।
आनन्द आउँछ त्यहाँ डुबेपछि, आफ्नो शरीरको रोगहरू सबै हट्छ भन्ने के अरे विश्वास लिएर सबैजना चाहिँ तातो पानीमा नुहाउनु आउनुपर्छ। त्यही भएर हामी पहिला, म दोस्रो चोटि हो, पहिला नै आइसकेको हो। पोहोर आयो, अहिले आइसक्यो, अब दुईचोटि
10 दुईचोटि भयो। यहाँ हेर्नुहोस् न, हामी चाहिँ यस्तो ओह्रालो तल चाहिँ यति ठुलो यो मर्स्याङ्दी हो है, के होइन यो चाहिँ मर्स्याङ्दी।
मर्स्याङ्दी।
यहाँ तल रहेछ तातो पानी चाहिँ। अनि म त्यहाँ गएर यो चाहिँ तातो पानी जाने बाटो हो। बाटो चाहिँ यस्तो ठाडै यस्तो उकालो छ। अनि यो भित्तामा हेर्नु त, यता पनि भित्ता उता पनि भित्ता, तल चाहिँ मर्स्याङ्दी छ। ऊ मान्छेहरू त पसिराखेका कुहिरेहरू रहेछ क्या फुपू।
तल हेर्नु मान्छे
तल चाहिँ यहाँ तल रहेछ तातो पानी चाहिँ मान्छेहरू चाहिँ।
डुब्दैछ हेर्नु।
यहाँ चाहिँ तल चाहिँ मान्छेहरू डुब्दैछ। ऊ त्यहाँ रहेछ तातो पानी। चाहिँ माथि चाहिँ मिदिङ खोला, ए मिदिङ खोला रे मर्स्याङ्दी हो भने यता चाहिँ तातो पानी। अनि हेर्नु कति कोप्चोमा छ। अनि यता र यता चाहिँ यति ठुल्ठुलो पहाड छ। अनि यहाँ चाहिँ ओहो मैले भनेको झलुङ्गो पुल त यहाँ आयो नि त।
यो चिप्ला जाने बाटो,
यो चाहिँ चिप्ला गाउँ जाने बाटो हो रे है।
माथिल्लो चिप्ला।
ए यो चाहिँ साथीहरू लमजुङको जगतको तातो पानी हो है। यहाँ चाहिँ एकदम धेरै सफा तातो पानी हुँदो रहेछ। यो चाहिँ तातो पानी डुब्ने ठाउँ हो। अनि यहाँ यता सिन चाहिँ यस्तो छ माथि हेर्नु। अनि यतापट्टि हेर्नुहुन्छ भने मर्स्याङ्दी बगिराखेको छ। अनि यता सबैजना आज चाहिँ तातो पानीमा डुबेर बस्नुभएको छ भने यता मर्स्याङ्दी नदी तातो पानीले पयालो भएछ। मर्स्याङ्दी नदी बग्दैछ अनि यताको सिन चाहिँ यस्तो छ। तातो पानी डुबेर फर्किँदै हो। उकालो चाहिँ एकदमै धेरै ठुलो नाखै छुने उकालो रहेछ। सबैजना अहिले चाहिँ थाकेर फेरि भात पनि खान पाएको छैन कोही पनि, त्यही भएर सबै हाइर नै रहेछ बिचरा।
खाइरहनु भयो कि। धन्यवाद है मन्जु र गङ्गालाई, हामीलाई यसरी के भन्छ यस्तो हामीलाई कहिले नै जान सक्दैन होला भन्ने ठाउँमा पुऱ्याएकोमा धन्यवाद भन्न चाहन्छु।
किन धन्यवाद भन्नुभएको? यो चाहिँ विशेष मोल्स्यो गङ्गालाई फुवादी, मोल्स्यो गङ्गालाई
दुईजनालाई, मन्जु र गङ्गाको जानलाई धन्यवाद।
धन्यवाद विशेष।
धन्यवाद माया।
ल फुपू
ल गङ्गा नि केमा उजर नि मजाले सुरेर यी बेले खुसी तजी नब सब सुई तै आता।
नपछा त या त।
ल बाई बाई।
ल आन्टी।
धन्यवाद मेरो भान्जीलाई, तपाईँको सहयोग र साथ छोरीको तपाईँको होइन दुइटैको हो नि त। त्यसले गर्दा हामी उहाँ मनाङ पुगेर सकुशलका साथ हामी परिवारसँगै घुमेर ताल डुबे तातो पानी डुबेर फर्किँदैछ। यसको लागि धेरै धन्यवाद है त।
ल ल मगासी धन्यवाद भन्नु न।
के भन्यो त मैले? धन्यवाद।
ल ल मम्मी मोल्स्यो गङ्गालाई के भन्नु?
मेरो गङ्गा भान्जी गङ्गा र मन्जुलाई पनि हामीले घुमेर ल्याएको धन्यवाद। हामी त्यसरी राम्ररी घुमेर आयो।
ल खानी।
बाबा
आया ल।
नानी नानी गङ्गौ निमछानीले सुरेर युजे खुसी ताइसनी युमो लिमी युमो टन्नले चाहिर युजे।
ल ल ल मोल्स्यो हारे पिडिम लसी। तातो पानीको उकालो चाहिँ यस्तो छ। ल सबै सबै तातो पानी डुबेर आएको त बगै बस्यो नि त, के गर्ने? तातो पानीमा डुबाएर ल्याएको त सबै बग बस्यो त फुपू, के गर्ने अब? आया हिँड्नै सकेन।
पोको पोको चिसो कपडा
यो त्यही माथि उकालोमा झन् सबैको भारी थपेर आया सबै पोको पोको बोकेर
थाक्यो थाक्यो।
क्रियत हाबै खामो केमे यहाँ मुमै माथि बदे खाने केमे पुर्खौली पानी के भन्ने रे आन्टी?
अर्ग्यानिक खाना, मूलको पानी खाएको भएर अहिलेसम्म
मूलको पानी खाएको त भारी रहेछ। अब म साथी तातो पानी जाँदा उकालो त नाकमै ठोकिने रहेछ हेर्नु त।
लौ सबभन्दा कान्छी सबभन्दा लास्टमा है।
ल ए कान्छी बुहारी
मिठो मिठो खानेकुराहरू
ल सबै जानु त खाली खाली गएको थियो, आउने बेला सबै पोको बुढी भयो लिएर छानी त याद। ल ल ल छानी क्या त छानी याद। यहाँ चाहिँ यस्तो ठाडै उकालो छ क्या साथीहरू। है यहाँ चाहिँ अलिक बुढी मान्छेहरूलाई चाहिँ लिएर हिँड्न चाहिँ अलिक रिस्की रिस्की बाटो रहेछ। ल कुम्ला बजारहरू सबै यता जानु राम्रोसँग। ल ल आया, यहाँ चाहिँ ठाडै उकालो छ साथीहरू। म चाहिँ यता गर्मीले लोत पर्यो, हामी चाहिँ तातो पानीमा डुबेर आएको हो नि त। मनाङको चिसो चाहिँ हामीले यहाँ जगतमा आएर तातो पानीमा डुबेर फाल्यो। उफ। साथीहरू हामीले चाहिँ जगतमा यो तिरिचो होटेलमा भने चाहिँ यहाँ चाहिँ खाना खायो होइन। अनि यहाँबाट चाहिँ अब हामी चाहिँ फर्किन लागेको बेसी सहरतिर। हाम्रो चाहिँ आजबाट चाहिँ हाम्रो टुर सकिन्छ। जे होस् आजसम्म चाहिँ एकदम धेरै रमाइलो भयो, रमाइलो भएको छ। र हामी चाहिँ फर्किँदै आएर चाहिँ हामी अहिले चाहिँ यो भुलभुलेको छहारामा आइसकेको छ। यहाँ चाहिँ सबैजना अहिले चाहिँ खुब मिलेर बसेको छ। फोटो खिच्यो भनेर मक्ख पऱ्यो होला। यो चाहिँ भिडियो बनाएको मैले। अब चाहिँ साथीहरू हाम्रो चाहिँ अन्तिम यात्रा, अब अन्तिम हेर्ने ठाउँ भनेको यही हो होइन। अब यो भुलभुलेमा चाहिँ हाम्रो सक्यो। अब चाहिँ बेसी सहर फर्केर सबै आफ्नो आफ्नो घरतिर फर्किन्छ। त्यही भएर चाहिँ यो चाहिँ हाम्रो लास्ट फोटो भिडियो हो है। हाम्रो चाहिँ साथीहरू अब यहाँ खुजीमा चाहिँ ठुलो फुपू झर्नु भयो यहाँ साम्बा चोकमै।
अनि ओ अनि याद औ bye bye.
खाने होला। Bye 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 bye. आक्रो नि याद आऊ। अब चाहिँ साथीहरू सबैलाई बिस्तारै बिदा गर्दै जाने हो। हामी अरू चाहिँ सबैजना एकैचोटि बेसारमा नै झर्ने हो। त्यसपछि चाहिँ सबै कोही पोखरा जाने, कोही भाचोक जाने, कोही नायुङ जाने, कोही बिम्दा गाउँ जाने, कोही नालमा जाने हुन्छ। अब चाहिँ हाम्रो यात्रा चाहिँ यहीँसम्म भन्ने पनि हुन्छ। साथीहरू हामी चाहिँ फाइनल्ली बेसी सहर चाहिँ राम्रैसँग आइपुगिसकेको छ। हाम्रो यात्रा चाहिँ आज यहीँसम्मलाई। हामी चाहिँ साथीहरू सबैजना सकुशल बेसारसम्म आइपुगिसकेको छ। अब चाहिँ सबैजना जाँदै। ल बाई बाई, राम्रोसँग जानु। तपाईँको चाहिँ शुभ यात्रा, अन्ति चाहिँ पोखरा फर्किनुहुन्छ, त्यही भएर ल बाई बाई। ल बाई बाई, राम्रोसँग जानु है। र हामी चाहिँ बेसी सहरमा आइसकेर चाहिँ ड्राइभरले चाहिँ राम्रोसँग ल्याएर पुर्याएर फर्काएर लिएर आउनुभयो भनेर फुपूहरूले चाहिँ यहाँ ठोसी गर्दै हुनुहुन्छ। खास गरी रक्सी ठोसी गर्नुपर्ने हो, स्प्राइट पाउनु भयो रहेछ ड्राइभर भाइलाई। अझै अब फुपा चाहिँ ठोबिल पर्दिली म ल। अब दाजु मानो लगाएर ड्राइभर साहब ल। स्याइ स्याइ ङा भन्दा छँदै मुङ्गी ल। अब क्रोएर महिना ड्राइभर तोको लाइमा के मान्छे। ल फाइनली साथीहरू म त घर आइपुगिसकेको छु होइन। एकदम राम्रोसँग मनाङ पुग्यो र म राम्रोसँग पनि घरसम्म आइपुगेको छु। र सबैजना बाबा सबैजना आफ्नो घर पनि फर्किसक्नुभयो। र साथीहरू मेरो भिडियो चाहिँ यति नै हो। I hope तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो होला। इन्जोय गर्नुभयो भने लाइक सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। आजको भिडियो चाहिँ यति नै। Bye bye.